झगडा वेमा ल।
अङ्कल नाच्छन् नै
ल न कुन चाहिँ।
ब्युटिफुल पिपल, आजको चाहिँ होइन भ्लग यतैबाट स्टार्ट भयो। सर्भिस सेन्टर आएको थियो, हल्का मोबिल घटेको रहेछ, यो मोबिल हाल्यो। अब चाहिँ म गएँ होइन, काम त छैन, मोबिल मात्र हालेको, केही नै छैन, बनाएकै छैन, सोध्नु गरेको छैन। हजुर ए बनाएको छ कि छैन भनेर सोध्यो भने त त्यही हो। अब हल्का खर्च आएको छ स्कुलमा, खर्च आउँछ होला, त्यहीको लागि हेर्न आएको के भयो रहेछ भनेर। अनि अब हामी घर जाँदै हो, हामी भन्नाले म एक्लै छु होइन। अनि त्यही हो, भ्लग नहालेको नि कति भयो नि त, त्यही भएर यही भ्लग हालिदिनु पऱ्यो भनेर सोचेको मैले। अब के गर्नु त होइन, ठिक छ, यही भ्लग हेर्नु होला। म घरसम्म पुग्नेछु, अनि त्यसमा भ्लग इन्ड गरिदिने छु। जामै जाम छ, झ्याउै लाग्दो। तलको बाटोबाटै जाऊँ ल, माथिबाट गयो भने त काम छैन। त्यही हो, भ्लग नहालेको लास्टै धेरै टाइम भयो नि त, त्यही भएर एउटा भ्लग हालिदिउँ कि भनेर आज बनाएको। बोरिङ भयो होला भ्लग चाहिँ होइन, हुँदैन त्यस्तो त, तर पनि गयो हेर्नु होला। त्यही हो, अब के गर्नु, घर जाँदैछु म चाहिँ होइन। हल्का धुवा फाल्दा त्यो स्कुटरले, मोबिल नभएर रहेछ, मोबिल कम भएर रहेछ होइन। अनि मोबिल भर्खर हालेर आइसकेँ मैले, अस्ति भर्खर मोटुल हालेको थिएँ, फेरि सकिएछ खै के भएको, खर्च आइरहेको छ यार हो। तर स्मुथ त स्मुथै छ स्कुटर, तर ए बाहिर सर्भिस गरेर त के के भएको छ, के के भएको छ केही बुझ्नै सकेको छैन मैले। ए हो, घरतिर चल्दैछ भनेको यहाँ यस्तो छ क्या, युटर्न लिन मिल्दैन क्या, सिधै टर्न गर्न मिल्दैन, यसरी घुमाइन्छन्। सरी, यसरी घुमाउनु पर्ने हुन्छ हामीले नि, के गर्नु, युटर्न लिन मिल्दैन। त्यो ट्राफिकहरू बसिरहेछन्, हामीसँग सबै डकुमेन्टहरू छ, त्यही भएर हामी डराउनु पर्दैन। एसी दिएर आइरहेको रहेछ नि भाइ बहिनीहरू। ए हो, यो एम्बुलेन्समा चाहिँ पठाइदियो हुन्थ्यो कि, तर जामै जाम हुन्छ यो एरिया चाहिँ। ए अब जाम सकेपछि भेटौँ भन्ने, के गर्नु, यो धेरै नै ग्याप भयो क्या भ्लग, अनि त्यही भएर मात्र हालिदिएको आज, नत्र अब इन्ट्रेस्टिङ भ्लगहरू चाहिँ आउँदैछ, हेर्दै जानु होला। के गर्नु त, अहिले चाहिँ यस्तै भ्लग आउँछ। म कहीँ गएको छुइनँ नि त, आज घुम्न जान्छु होला, अनि त्यति बेला भ्लग हालिदिन्छु, भ्लग बनाउँछु अनि भोलि हालिदिन्छु कि त आजको भ्लग यस्तै हुन्छ, भोलिको अलिक राम्रो हुनसक्छ। त्यही हो होइन, जामै धेरै हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ के खाइसकेको छन् होइन। जम्प हानिदिएको मैले, जम्प हानिदिएको मैले, जम्प बाटो त्यस्तो थियो, अनि सुइँ जाँदाखेरि अनि केही हुँदैन, त्यही भएर जम्प हानिदिएँ, सानो जम्प के भन्छ त्यसलाई। बाटो यस्तो छ कि अनि यसो सुइँ जाँदा जाँदा फुत्त उड्छ क्या, अनि त्यही भएर जम्प त्यसलाई नै। मेरो जम्प फेरि खतरा हुन्छ नि है। फोन आइसकेको छ, म अब एकछिन फोन उठाएर भेट्नेछु। हाम्रो मम्मीले चाहिँ कहाँ छस् बाबु भन्ने हुनुहुन्थ्यो, अनि म चाहिँ अनि सानेपा छु भनिदिएँ होइन।
हुन चाहिँ म यहाँ चाहिँ सानेपाई भन्दा नि हुन्छ, यहाँ सानेपा त पुग्छ नि होइन, त्यही भएर सानेपा भनिदिएँ। छिटो आऊ बाबु खाना खाना भन्नुभएको छ, हुन्छ आउँदैछु मम्मी रे क्या। ठुलो ठुलो गाडी चल्छ अनि ठुल्ठुलो गाडीलाई चाहिँ ओभरटेक गर्न नै गाह्रो क्या। सुई यहाँ जाऊँ भने नि लामो छ है, भ्याउँदैन, स्कुटरको पिकअप कम हुन्छ नि त, पिकअप भन्दा नि इनिसियल कम हुन्छ नि त। बाइक भएको भए गियर चेन्ज गरे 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 नि चाहिँ इनिसियल गऱ्यो तानो, त्यसपछि फेरि gear change gear change gear change गरेर भाग्न मिल्छ नि त। यो त एउटै गियरमा फ्लो गरेर मात्र जान्छ नि त, त्यही भएर नि हो। यो ट्रकले चाहिँ जानै दिएन मलाई, अङ्कल दिनु न जान, अङ्कल म जान्छु नि। ऊ अर्को बाइक आयो। अब चाहिँ हामी यो स्कुटर छोड्न आएको छौँ यहाँ सुजुकीको सर्भिस सेन्टर हाम्रो घरदेखि हिउमतमा छ नि त। अनि यो चाहिँ इन्जिन बनाउनु पर्ने भएको छ, हल्का धुवा फाल्ला थियो क्या। बाहिर सर्भिसिङ गराएकोदेखि चाहिँ बाहिर चाहिँ सस्तो मोबिल हाल्नु नहुने रहेछ। अनि हामी मोटुलहरू हालिराख्ने बानी एउटा के अरे हुन्थ्यो नि त, जहिले पनि कम्पनीमा गर्थ्यौँ नि त। अनि एकचोटि गाउँ जाँदाखेरि बाटोमा हामी भ्याउँदैन भनेर आउनु भ्याउँदैन सर्भिस सेन्टर भनेर यहीँ बनाइदिएको थियौँ यतातिर। अन्त हतारमा यही गर्दा गर्दा अनि इन्जिनै गएछ, हाफ इन्जिन खोल्नुपर्ने भएको छ अरे। अनि हाफ इन्जिन चाहिँ अहिले महँगो रहेछ सुजुकीको, स्कुटरमा महँगै हो यो त होइन। अनि अब स्कुटर दिएर अनि त्यसपछि हामी अब हिँड्दै जानेछौँ एकछिनको लागि। अनि त्यहाँबाट बाबा लिन आउनुहुन्छ कि त आफै जान्छौँ होला हामी, हेरौँ। त्यही हो, अब सुजुकी सर्भिस सेन्टर पुग्न लागेको छौँ, त्यहीँ गएर भेटौँ ल। अब देखाइराख्ने चाहिँ तपाईँलाई कसरी छोड्ने चाहिँ कति के के भन्दैछ सबै भन्छु म। सुजुकी चाहिँ अलिक महँगै छ, अस्ति मलाई एकजनाले सोधिरहेको थियो मेसेज गरेर होइन, सुजुकीको कस्तो छ, पार्ट पूर्जा पाउँछ कि पाउँदैन, महँगो कति छ, ड्युरेबिलिटी कति छ होइन भन्दै थियो नि। तर त्यही अब म भनिदिइहाल्छु नि मैले चलाएको अनुसार होइन, राम्रै हो स्कुटर, पावर सावर छ, तर बाहिर सर्भिस गर्नुभयो भने चाहिँ इन्जिन सिन्जिन चाहिँ ढुस हुन्छ होइन, त्यस्तो चाहिँ गर्नु भएन। यही हो सुजुकी सर्भिस सेन्टर। अहिले चाहिँ हल्का अफर आइरहेको छ 2 दिनको लागि, अनि चाहिँ यसैलाई त्यही भनेर छोडेर जानु पऱ्यो भनेर सोचेको। ल यति नै हो त। आज हामी स्कुटर दिएर आयौँ अनि हाम्रो स्कुटर चाहिँ इन्जिन बनाउनु दिएको छौँ, हाफ इन्जिन खोल्नलाई। त्यही हो। अनि हामी चाहिँ हिँड्दै जाँदैछ दाइरामा चाहिँ, अब स्कुटर दिएर आइसक्यो, अब आज हिँडेर पुग्दैौँ न घर भन्ने जस्तो पनि भएको छ। यहाँ चाहिँ हामी यहाँ हेलमेट चाहिँ बोकेर आएको छौँ, त्यही भएर यसो भिडियो बनाउँदै गइरहेछौँ। दाइ हिँड्दैछ अनि हामी चाहिँ यो बाटो पुलै पुल जान्छौँ। हामी आज वाक, हाम्रो डे वाक हो हाम्रो आज। स्कुटर र बाइक केही ल्याएनौँ हामीले, बाइक चाहिँ ल्याएनौँ, हामीलाई थाहा थिएन नि त, बाबाले त्यहीँबाट लिएर आऊ भन्नुभयो, अनि त्यही भएर लिएर आयौँ, नत्र हामी बाइक लिएर आउँथ्यौँ। अनि अहिले चाहिँ हिँडेर जानु परिरहेछ, हामीसँग क्यास छैन नि त, अनि त्यही भएर हामी हिँड्दै गइरहेछौँ। आज पैसा क्यासै ल्याउनु बिर्सेछ। त्यही हो, हाम्रो स्कुटर भोलि रेडी हुन्छ कि त हामीले इमर्जेन्सी बनाइदिनु भनेको, छिटो गरिदिनु भनेको थियौँ, भोलि नै रेडी पारिदिनु भनेको। अब भोलि रेडी हुन्छ कि त पर्सि निको पर्सितिर आउँछ। त्यही हो, जहिले आउँछ तपाईँहरूलाई देखाउँछौँ। अनि यहाँ हुन्छ है पावर बढ्छ। अनि त्यसपछि 500 किलोमिटर त लास्ट 50 स्पिड नै नबढिकन जानुपर्छ, न 50 स्पिडभन्दा बढी नगइकन। अनि त्यसपछि के गर्नुपर्छ, डबल लोड राख्नु हुँदैन, यस्तो यस्तो कन्डिसन हुन्छ, त्यो चाहिँ पुरा गर्नुपर्छ 500 किलोमिटरसम्म। ए हो, यहाँको बाटो चाहिँ गनाउँछ कि यो बाटो गनाउँछ कि हो उनीहरू। यो अङ्कल नाक थुन्दै हिँड्नुहुन्छ रियाक्सन, अङ्कलको नाक थुनेको स्टाइलै थाहा पाउनु होला कति गनाउँछ भनेर यो होइन। आइज यताबाट जाउँ। यस्तै हो, यो चाहिँ हाम्रो पहिला आइसीमा सेन्टर परेको स्कुल यही हो। अनि यहाँबाट खोलै खोला जानु परिरहेको थियो हामी चाहिँ, खोलै खोला तिरै तिर भनेर गीत याद आएर। यस्तै हो, साइकलिङ गर्दै हुनुहुन्छ। यस्तै हो, यस्तै हो, के गर्नु त्यही छ। यही हो क्यामेराको लेन्स फोहोर जस्तो।
न न गाडी चला जस्तो चलाइदियो नि क्या। अब हेर्दै जानु होला बाटोमा हामी घर पुग्ने सम्म के के हुन्छ। गन्तव्यमा हाम्रो होइन हौ, गन्तव्य हाम्रो टाढा छ।
आम्मा यो भाइहरू, भाइ चाहिँ यता जाउँ एकछिन। राजन हजुर, भाइहरू के गर्दैछन् यहाँ त पुरा खतरा हुन्छ खोलाको छेउमा है।
खोलाको छेउमा
ल टक्क लाएर ओए बाबा ल म भिडियो हानिदिन्छु भाइहरूको, दामी हान ल। रुकै रुक ल ल ल भाइहरूले हान्यो हान्यो, सही है ल बब्बाल सही हो। ओए फेरि एक डबल डबल ल ब्ल्याक, ओए नेक्स्ट लेभल नाइस।
सब
फेरि फेरि ल मेरो भाइहरू ल हानिदियो।
ओइ
ओए अलिअलि फेरि फेरि ल, कसलाई सबसे धेरै आउँछ यहाँ? ओए ल ब्ल्याक ब्याक फ्लिप हान त भाइ।
ल त्यो सानो भाइले हान्छ, ल सानो हो त्यो सानो।
अँ हो ल ओए ल ल ट्राई ट्राई ल सबैजना गयो
ल
लौ न यो भाइ। ओए नाइस नाइस।
ज्यान दुख्दैन यार बाजामा,
अँ
मलाई हान्न आएको भए तिमीलाई हान भन्थ्यो। ल ओइ सिधै खोलामा पुग्यो भने।
खोलामा पुग्ला है भाइ ल। ओए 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 नाइस ल रुक रुक, यहाँ चाहिँ खतरा भइरहेको रहेछ। ल भाइ हानिदियो त ल हेरिदिउँ। ओए नाइस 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 ल भाइको ल जाओस् जाओस्।
ल भाइ त, ल भाइ लु खोज ल त।
ओए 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 भाइ के भयो अभि? ओए भाइ के गरे, के भयो?
दाइ यसले मेरो गर्लफ्रेन्ड जिस्काइरहेको थियो।
ए के नगर झगडा। ओए ओए मा ल ओए ओए भाइ नआइज नआइज ल। ओए भाइ ओए ल यार ओए ओए भाइ छोड्दे, ओए भाइ छोड्दे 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 ओए ओए भाइ ल ओए उठा उठा एकछिन गोप्रो बन्द गरिदिनु उठा। ओए भाइ ओए ओए नाइस ल को आउने अर्को आउँदा हुन्छ ल।
अर्को हान्नै आउँदैन
भाइ त अझै रिसाइरहेछ यार, यो भाइ त भर्खर बिहोस भएर उठेको यार बिचरा। कस्तो लागिरहेछ भाइ?
दाइ, धेरै नराम्रो लागिरहेको छ दाइ।
किन
दाइ त्यसले मेरो गर्लफ्रेन्डलाई जिस्काइरहेको छ दाइ।
अझै? ल यार बिचरा मेरो भाइ है। ल झगडा चाहिँ नगर ल, ऊ अझै रिसाइरहेछ यार भाइ त।
ल ल दाइ
भाइलाई के पिट्ने नै हो साँच्ची? भाइ हाँस्यो ल, अबदेखि झगडा नगर ल है। भाइको नाम के हो?
बिर्सन।
बिर्सन। ए ल तिम्रो नाम?
मेरो नाम आकाश हो दाइ।
ल झगडा नगर ल, बिहोसै भयो त्यसो झगडा गर्नु हुँदैन, मार्छ फेरि इटाले झन् टाउको फुटाइदियो तिम्रो, बुझ्यो? ल झगडा गर्ने होइन ल। ल हाई गरिदियो ल, अलि उता जाउ त ल, ल हाई गर त ल, झगडा नगर ल।
हाई हाई, यो दाइको च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु है गाइस।
ल
गाइस गरिदिनु होला तपाईँहरूलाई हाम्रो लागि शुभकामना छ।
ल ठिक छ ल भाइहरू, ल भेट्दै गरौँ ल है।
हस् बाई।
ल बाई। ल अहिले चाहिँ हामी यता आइसकेको छौँ। जस भाइहरूको झगडा भयो है, बिहोस भइदिएर भनेको थट त्यो भाइ बिचरा के गर्लफ्रेन्ड भन्छ है, एक सर्ट पछाडिबाट आएर हानिदिएर तर्साइदिएर एकछिन त। जे होस् उठ्यो भाइहरू, ए खोला छेउको भाइहरू जे होस् दामी छ, जे होस् रमाइलो रहेछ भाइहरू पनि। यसो बोलाउँ भनेर गएको, पछाडिबाट गर्लफ्रेन्ड जिस्कायो भनेर पड्काइदिएर। ठिक छ खोला छेउछेउ आइरहेको छौँ, लास्ट कालो छ हौ यताको खोला, छ्या छ्या। ठिकै छ अब घर पुग्न लाग्यौँ, जे होस् 15 मिनट जति छ होला हिँड्दै गयो भने। अनि घरसम्म हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। अझै दामी दामी भ्लगहरू चाहिँ अब आउँछ बिस्तारै, स्कुटर बनिसकेपछि टक्क दाइ भाइ भ्लग बनाउन जान्छौँ। अनि यसरी सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला। त्यही हो काठमाडौँको हालत यस्तै हो, यो खोला त लास्ट क्या सही होला। ल हामी घर गएर भेट्छौँ है त, हल्का अगाडि गएर घर त होइन। ल पुगिसक्यौँ जे होस्। अब यहीमा के हो, कुकुरको त कट हानिरहेछ त अझै, यो कुन कट हो? ल अबि कुकुरलाई त डेन्जर कट हान्दैछ अबि। ल ल ल आम्मा कुन चाहिँ ढोल काट्दैछ हौ कपाल है। ल यो त पदम तामाङ जस्तो छ पुच्छरदेखि लिएर अझै। ल न कुन चाहिँ। अब हामी चाहिँ घर आइसक्यौँ। यस भाइ यस, के छ तिम्रो, के हो तिम्रो नाम?
हेलो, मेरो नाम दिक्चन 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 मगर।
ल निशान के हो? ए दीक्षण के हो? हो ल घर आइपुगिसक्यौँ।
हल्का अब 2 मिनट पनि होइन, 1 मिनट। आइसक्यौँ। यता चाहिँ सेकुवा अनि हाम्रो टोलको जे होस् एक्सर्साइज गर्ने ठाउँ। दामी। दिदीको हेरौँ है, बिचरा हगिरहेको रहेछ हौ यो बिचरा, यसलाई के देखाउनु। दिदी तपाईँको प्यान्ट देखाउनु त खतरा लाग्यो क्या मलाई। ल सक्दैन नि फेरि होइन त दिदी? कता हो तपाईँ, कता जानु लाग्नु भएको?
घर जान लाग्यो।
किन?
किन घर किन जाने म?
अँ ए
तिम्रो भलक भइरह।
त्यो पुग्नु लाग्यौँ। ल अब घर पुगेर अहिले भ्लग हाल्छु कि त भोलि हालिदिन्छु, नत्र आजलाई यति नै गरिदिन्छु।